नाउनको अन्त्यमा, अर्थात् नाउनको अन्त्यमा भन्दा पनि नाउन मा जायो, नाउनको अन्त्यमा, नाउनको अन्त्यमा फाछिम लेख्नुहोस् त, फाछिम आए, फाछिम आएमा चाहिँ जहिले पनि इए हुन्छ। अस्ति पनि हामीले पढेको इ ये यो, फाछिम आएमा इए यो र फाछिम नआएमा, फाछिम नआए नभएमा, नआएमा जे भने पनि हुन्छ, नआएमा, फाछिम नआएमा ये यो, ये योको प्रयोग गरिन्छ। यो अस्ति हामीले पढेको छ कि छैन भन्नुहोस् त? यसको बारे हामीले अस्ति पढेको छ कि छैन भन्नुहोस् त?
ए यो र ए छ म्याम।
पढेको नि अस्ति क्या, हामीले धेरै दिन अगाडि पढेको हो नि यो। अनि हामीले अनि बिर्सिनु चाहिँ भएन है तपाईँहरूले, यही र ये अस्ति पनि हामीले पढेको, तैपनि फेरि मैले तपाईँहरूलाई रिभाइजको लागि। अब जस्तो फर इक्जाम्पल इएयो भनेको, येयो भनेको के हो भन्नुहोस् त, अर्थ के हो इएयो र येयोको?
ए हो।
अर्थ के हो इए र इयो भने, इएयो र येयो भनेको अर्थ के हुन्छ भन्नुहोस् त?
हो।
माजायो हो। यसको अर्थ चाहिँ यहाँ हेर्नुहोस् है, इ फर इक्जाम्पल हेरौँ, इ गसुन भनेको यो कुरा, अस्ति पनि यही सायद इक्जाम्पल लेखाइदिएको थियो होला, बिर्सिनु भयो। फाछिम आएमा यहाँ यही हो कि यही हो लाग्छ त? यही हो र यहीको अर्थ चाहिँ हो भन्ने हुन्छ। अब यहाँनिर फाछिम छैन कि छ, अनि के लाग्छ लु बताउनुहोस् त तपाईँहरू।
फाचिम छ।
फाछिम छ?
ए फाचिम छैन, छैन छैन।
छैन। के को प्रयोग हुन्छ फाछिम नभइसकेपछि?
फाचिम नभएपछि ए हो।
इएयो?
फाचिम यो।
ए योको प्रयोग हुन्छ।
ओ my God, कति साह्रो कन्फ्युजन। अझै राम्रो हेर्नुहोस् ल, यहाँ फाछिम छ कि छैन, अनि त्यसपछि यही हो कि यही हो लाग्छ, यति मात्रै पत्ता लगाउनुहोस् त।
फाचिम छैन।
छैन भने के लाग्छ?
यो।
ए यो।
माजायो। यही हो, यही हो भने यी गसुन भनेको यो कुरा, अर्थात् यो खासमा यी भनेको यो गत भनेको कुरा हो, तर यी गसुन भनेको यो कुरा भन्दा पनि यो सागुवा भनेको के हो?
च्याउ।
ओके, च्याउ हो।
च्याउ।
हो, इएयो भनेको र येयोको
यो त्यो चाहिँ च्याउ हो।
इएयो र इएको, इएयो र येयोको अर्थ के रहेछ अब भन्नुहोस्?
हो।
माजायो
हो।
हो।
हो। अस्ति पनि पढेको नि हामीले, यो त रिपिट पो भइरहेछ त। अनि छनुन, छनुन, छनुन रिमा ये, अब यहाँ यही हो कि यही हो लाग्छ?
यो।
यो।
ये यो लाग्छ। त्यसो भए अर्कोमा के लाग्छ, जस्तो रिहान भनेको अरू देशको, फिलिपिन्स अरू देशको मान्छेको नाम रिहान, रिहानमा यही हो कि छनुन म रिहान यही हो कि ये लाग्छ लु भन्नुहोस्।
यो।
इए।
माजायो यही हो। छनुन रिहान यही हो भनेको के हो? के हो?
भनेको म भइहाल्यो।
म चाहिँ रिहान हो।
म रिहान हो।
हो, माजायो। म रिहान हो भने नि भयो, म चाहिँ रिहान हो भनेर बुझ्नु भए पनि हुन्छ। हो, यति कुरा हिजो हामीले लास्टमा अलिकति चाहिँ नै हाम्रो बाँकी रहेको थियो। ल, यसरी यही र यही भनेको हो भन्ने अर्थ लाग्छ। फाछिम आएमा यही हो, फाछिम नभएमा यही हो, यति मात्र तपाईँले बुझ्नु पर्यो है। सकियो यो। अब अर्को हेरौँ। हामीले के पढिरहेको छौँ, कुन टपिक पढिरहेको छौँ त्यो त बिर्सिनु भएको छैन नि?
अनौपचारिक।
अनौपचारिक।
ओके, अनौपचारिक वाक्य निर्माण पढिरहेको छौँ नि त।
वाक्य निर्माण।
अनौपचारिक प्रश्नात्मक
हजुर।
अनौपचारिक।
प्रश्नात्मक वाक्य, अनौपचारिक प्रश्नात्मक वाक्य लेख्नुहुन्छ। अनौपचारिक प्रश्नात्मक वाक्य भनेको अनौपचारिक तरिकाले अनि प्रश्न बनाउँदा कसरी बनाउने भन्ने कुरा हो। अब हेरौँ है, अब हेर्नुहोस् है यसको फर्मुला। यो के हो?
GST.
GST.
यही हो क्या यो अनौपचारिक भनिसक्दा जहाँ पनि अयो आयो र येयो ययो ययो जहाँ पनि यति अनौपचारिक भनेको नै आयो अयो र येयो त हो। औपचारिक भनिसक्दा जहाँ पनि बनिँदा सुनिँदा हो। अनौपचारिक भनिसक्दा भिएसटी प्लस अयो आयो र ययो। हिजो हामीले के पढेको छ? अयोको कुन बेलामा युज हुन्छ? हिजो पढेको हो नि हामीले।
उ अनि इ अनि अ आउँदा।
भिएसटी कुनै पनि भर्बमा चाहिँ दा हटाएपछि भिएसटी बाँकी रहन्छ। भिएसटी को अन्तिममा अ उ र उ आयो भने अयोको प्रयोग हुन्छ, आ र ओ आयो भने आयोको प्रयोग हुन्छ र इ आयो भने इलाई सिधै य बनाएर ययोको प्रयोग हुन्छ। त्यति धेरै सजिलो छ। फर इक्जाम्पल हेर्नुहोस् है, अनौपचारिक प्रश्नात्मक वाक्य कसरी बनाउने, प्रश्न गर्नु पर्यो, अनौपचारिक तरिकाले प्रश्न गर्नु पर्यो। अदि भनेको के हो?
कहाँ?
रो भनेको द्वारा या तिर भन्ने हुन्छ, हामी पछि पढ्छौँ। अधिरो भनेको कहाँतिर भन्ने हुन्छ। अधि खा, हेर्नुहोस् न, खादा भन्ने भव हो क्या यो चाहिँ। अधिरो खायो भनेको खादा, हेर्नुहोस् न, खादा भन्ने भव हो। दा हटाएपछि भिएसटीमा खा रह्यो, अनि त्यसपछि खा रहेपछि प्लस आ आएपछि के हुन्छ?
यो।
आ आएपछि आयो जोडिन्छ कि नै? आ आयो भने बुझ्नुभयो कि नै? यो खाको अन्तिममा तल खको पछाडि अन्तिममा यहाँ आ आयो नि त।
आ आयो भने
यहाँ आ आयो नि त हो। यो आ आएपछि चाहिँ हामीले के को प्रयोग गर्छ? आयोको प्रयोग गर्छ। त्यही भएर खा प्लस आयो खायो। अधिरो खायो भनेको कहाँ जानुहुन्छ, कता जानुहुन्छ। अधि भनेको कहाँ भनेको है, प्रश्नात्मक भएकोले गर्दा प्रश्न कसरी बनाउने भन्ने, कहाँ जानुहुन्छ अर्थात् जान्छौ या जानुहुन्छ, जसरी भने पनि हुन्छ। जान्छौ या जानुहुन्छ, जानुहुन्छ भन्न पनि सकिन्छ, किनभने यो औपचारिक नै मानिन्छ क्या, नोप्फिमाल नै मानिन्छ यसलाई पनि। ल, कहाँ जानुहुन्छ, यसरी कहाँ जान्छौ या कहाँ जानुहुन्छ, यसरी हुन्छ। अनि यसरी अनौपचारिकको आयो अयो जोडेर प्रश्न कसरी बनाउने भन्ने पढिरहेछौँ है हामीले। अब यो के हो?
इरुमी।
इरुमी।
ओके, इरुमी।
इरुमी।
म।
म।
म्यो।
म।
म्यो।
म यो।
म यो। इरुमी म यो। यो म भन्नेमा फाचिम छैन नि त, त्यही भएर ये यो जोडिएको। फाचिम भएको भए त इए यो जोडिन्छ। इरुम भनेको के हो?
नाम।
यसलाई नेपालीमा नाम के हो? म भनेको के?
नाम के हो?
यो म भनेको यो तपाईँहरू यसरी नाम के हो प्रश्न पनि दिनुहोस् है, यहाँ प्रश्न दिनुहोस्, किनभने यो प्रश्नवाचक सिकेको हामीले प्रश्न दिएन भने त अर्थै भएन। अनि मत भनेको पनि के र म भनेको पनि के भन्ने हुन्छ है। कहिलेकाहीँ तपाईँले यो मत भनेर पनि देख्नुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ नि यो म म म भनेर पनि देख्नुहुन्छ। यो दुइटैको नाम चाहिँ, यसको चाहिँ अर्थ चाहिँ के हो, के भन्नु खोजेको। ल, यसरी हामीले हेर्नु पर्यो। प्रश्नात्मक वाक्य बनाउँदा कसरी बनाउनु पर्यो, यसरी बनाउनु पर्यो। अनि त्यसपछि अब अ औ त्यसको बनाउन त हेर्नुहोस् है, मतको बनाउन त म उ, मत भनेको के, उ भनेको लाई, अर्थात् मिठासको लागि भने पनि भयो, लाई भने पनि भयो। मसुल, अब यो चाहिँ तलको स चाहिँ माथि आएर, यो तलको फाचिम स चाहिँ माथि आएर के हुन्छ भन्दाखेरि सुल, मसुल। यसको चाहिँ मत, मत खासमा मत मात्रै आउँदा चाहिँ मत भनेर त फाचिममा आउँछ, तर यो माथि उ आइसकेपछि चाहिँ व्यञ्जन वर्णको लगत्तै दायाँमा चाहिँ नि भवेल आयो भने त्यो व्यञ्जन चाहिँ दायाँतिर संयोजन हुन्छ भनेको भएर मसुल।
मसुल।
अँ, ए मसुल मग, मक्तामा अ आयो, अब के को युज हुन्छ यहाँनिर?
मसुल। मोक्तामा।
अँ, मक अ आयो भने अकै युज हुन्छ नि त। अ उ र उ आयो भने अ योको युज हुने भएर मसुल मगयो भनेको के भयो नेपालीमा?
अँ। म गयो।
नेपालीमा के भयो?
के खानुभयो?
के खानुहुन्छ? होइन, खानुभयो भन्यो भने चाहिँ फेरि पास्ट टेन्समा हुनसक्छ। के खानुहुन्छ वर्तमानमा हो यो, वर्तमान कालमा हो है, यसरी हुन्छ।
अँ।
अनि यसरी चाहिँ नै प्रश्नात्मक वाक्य बनाइन्छ। ल अब यो औपचारिकको लगभग यो भयो। अब अर्को हामी 3 नम्बरमा, अस्ति लेखेको 3 नम्बरवालामा ठाडो भाषा भन्नेमा जाउँ। ल 3 नम्बरमा, 3 नम्बरमा ठाडो भाषा, ठाडो भाषा, ठाडो भाषा अनि अर्थात् छोटो भाषा पनि भनिन्छ। अनि यसलाई चाहिँ कोरियनमा चाहिँ फानमाल भन्छ। फानमाल, फानमाल भनेको ठाडो भाषा। यो तल फाचिम ल आएको छ, फानमाल ठाडो भाषा। अब यो फानमाल भनेको ठाडो भाषा, यो चाहिँ कम तपाईँहरूलाई युज चाहिँ धेरै हुन्छ, तपाईँहरूले चाहिँ तर युज गर्न चाहिँ पाउनुहुन्न, आफूले बोल्न चाहिँ पाउनुहुन्न, किनभने यो ठाडो भाषा हो। जहिले पनि ठाडो बोल्ने त हाम्रो कुरो आएन नि त, मान्छेलाई रेस्पेक्ट गरेर बोल्नुपर्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब एकदमै नजिकैको साथी, मिल्ने साथी या फ्यामिलीहरूसँग चाहिँ अब ठाडो भाषा बोल्न सकिने भयो, तर त्यहाँ कोरियामा बसाइ गर्दा चाहिँ तपाईँले यो युज प्राय गर्न पाउनुहुन्न, किनभने अब ठाडो भाषा त हामीले युज गर्न खासै मिलेन। तर तपाईँहरूलाई हामीलाई चाहिँ धेरै चाहिँ नै युज गर्नुहुन्छ, किनभने यदि तपाईँ कम्पनीमा कोरियामा गएर कतै काम गर्न जानुभयो भने अब प्राय भनेको त्यहाँको अलिक धेरै उमेरको मान्छेहरू हुनुहुन्छ क्या हामीसँग काम गर्ने, किनभने हाम्रो उमेरकोहरू चाहिँ अब त्यस्तो हामी जस्तो चाहिँ लेबर कामहरू चाहिँ कमै गर्नुहुन्छ उहाँहरू भनेको अब काम जब गरे नि अफिसमा या अरू हुन्छ नि अलिक ज्यादा उमेरको आन्टी अङ्कलहरू टाइपको हो क्या हामीसँग काम गर्ने चाहिँ। अनि त्यही भएर उनीहरूसँग यो बोल्ने कुरा आएन, तर उहाँहरूले चाहिँ हामीलाई ठाडो भाषा बोल्नुहुन्छ। त्यही भएर कस्तो हुन्छ भने हामीले चाहिँ औपचारिक मात्र पढेर गएको हुन्छ, एकदम त्यो आउँछ, उनीहरूले गएर सिधै ठाडो भाषा बोल्दा के पनि बुझिँदैन सुरुमा। अनि त्यही भएर यो पनि पढ्नुपर्छ, पढ्नु चाहिँ, तर इक्जाममा चाहिँ आउँदैन है यो ठाडो भाषा चाहिँ, इक्जाममा चाहिँ आउँदैन, लेखाइमा पनि आउँदैन, अनि मतलब रिडिङमा लाइक लिसनिङमा पनि आउँदैन। यो चाहिँ बुझिराख्नु, तर तपाईँले बुझ्नु चाहिँ पर्छ फेरि, किन भन्दा तपाईँ त्यहाँ जानुभयो भने नि युज तपाईँलाई गर्ने चाहिँ प्राय यही हुन्छ, त्यही भएर। ल, ठाडो भाषा फानमाल प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने हल्का हेरौँ। भिएसटी प्लस छोटो भाषा, ठाडो भाषा भनेको छोटो भाषा पनि भनेको थिएँ नि त मैले, त्यही भएर एकदम छोटोमा आ अ र य, आ अ र य, आ अ र य, आ अ र य मात्रै प्रयोग गरिन्छ। यहाँनिर य यो अ यो आयो गरिन्थ्यो नि अस्ति चाहिँ, तर यो चाहिँ यो स्ल्यास हो है बिचको, तपाईँले नबुझ्नु होला नि फेरि, बिचको चाहिँ स्ल्यास हो। आयो स्ल्यास अ प्लस य यति मात्रै युज हुन्छ।
अब जस्तो हेर्नु, यो सर्ट भाषा छोटो भाषा किन भनेको जस्तो भने हेर्नुहोस् है, उदाहरणको लागि जस्तो खादा, खादा भन्ने, खादा भन्ने भब छ भने उच्च भाषामा चाहिँ के अरे ठाडो भाषामा चाहिँ के हुन्छ भन्दाखेरि खा मात्रै हुन्छ है क्या, खा मात्रै हुन्छ। जानु, यो खादा भनेको जानु भयो, अनि खा भनेर ठाडो भाषामा खा मात्रै हुन्छ। यसको चाहिँ जाऊ अर्थात् जाऊ, जान्छु, जस्तो जान्छु, जान्छन्, सबै हुन्छ यसमा चाहिँ।
जा जस्तो होला नि म्याम।
जान्छु, जान्छन्, अनि अर्थात् जाऊ, अनि यस्तै यस्तै सबै हुन्छ, खा मात्रै हुन्छ। अझ यसो भन्नुभन्दा तपाईँले यसरी बुझ्नुहुन्छ, हेर्नुहोस् है। जस्तो यहाँ हेर्नुहोस् ल, यो शिष्ट भाषा, शिष्ट भाषामा के भन्छ अनि त्यस पछाडि ठाडो भाषामा के हुन्छ भनेर हेर्नुहोस् त। तपाईँलाई चार्ट बनाएर देखाउँछु। अब उच्च भाषामा चाहिँ, शिष्ट भाषामा चाहिँ हामीले बनिँदा सुम्निँदा आयो अयो र ययो लाउने त हो। त्यस पछाडि जस्तो खादा भन्ने भबलाई बनाउनु पर्यो भने यहाँ हेर्नु ल, खादा भन्ने भबलाई शिष्ट भाषामा के भनिन्छ? खामनिदा, खामनिदा भनिन्छ अर्थात् खायो भनिन्छ।
खामनिदा।
खामनिदा भनिन्छ अर्थात् खायो भनेर भनिन्छ भने, खायो भनिन्छ भने ठाडो भाषामा चाहिँ खा मात्रै भनिन्छ, खा मात्रै भनिन्छ। अनि त्यसपछि जस्तो मक्ता, मक्ता भनेको के हो?
खानु।
खानु।
यो भनेको जानु, खादा भनेको जानु। अनि त्यसपछि मक्ता, कति धेरैचोटि यो रुल यो चाहिँ नि दोहोरिसक्यो हेर्नुहोस्। मक्ता भनेको खानु हो, खानु भनेको माछा हो।
मक्सुमिदा म गयो।
अब यसरी पारा आइहाल्यो नि। मक यो फाचीमा आएको भएर
मक्सुमिदा।
सुम्निदा लागेको हो नि, मक सुम्निदा हुन्छ। अनि अर्कोमा के हुन्छ?
म गयो।
अरू म।
म अनि यहाँ अ आएको भएर अ यो लाग्छ नि, यो चाहिँ नि दा हटाएपछि अ बाँकी रह्यो नि त, अ आएको भएर सिधै म गयो, म गयो हुन्छ। अनि त्यसपछि ठाडो भाषामा चाहिँ मग अ मात्र हुन्छ, मग मात्रै हुन्छ। अघि भने नि अ आ र य लाग्छ भनेर यसरी। अब त्यसपछि खा पनि यहाँ आयो हेर्नु, मासतिर आ पनि आयो अ पनि आयो यसरी। अब या पनि कसरी आउँछ भने हेर्नुहोस् ल। अब अर्को जस्तो हो, हेर्नुहोस् है, लेख्नुहोस् त, सागवा, सागवा ये हो। उच्च भाषामा ये योलाई इम्निदा भनौँ, सागवा इम्निदा, सागवा इम्निदा भने पनि भयो। अनि सागवा ये यो, सागवा ये यो हो। उच्च भाषामा चाहिँ स्याउ हो भन्नलाई चाहिँ यसरी भनिन्छ। यो चाहिँ स्याउ हो, स्याउ हो। यो इम्निदा र एयो इएयो भनेको चाहिँ इएयो इएयो र इम्निदा सुम्निदा भनेको चाहिँ नि औपचारिक भयो। त्यसमा पनि इम्निदा र एयो भनेको चाहिँ हो भन्ने हुन्छ नि, फेरि हो स्याउ हो भन्यो भने अब फानमालमा चाहिँ कस्तो हुन्छ? फानमालमा चाहिँ यहाँ कस्तो हुन्छ भन्दाखेरि सागवा या मात्रै हुन्छ क्या, सागवा या, सागवा या भनेको स्याउ हो। छोटो भाषामा भयो क्या यसरी। उनीहरूले चाहिँ नि खान्छु भन्दा मग भन्छ, त्यसपछि खाऊ जस्तो जान्छ भन्दा खा, अनि चाहिँ यो स्याउ हो भन्दा सागवा इम्निदा।
एकदमै उच्च भाषामा सागवा इम्निदा भयो, अनि अलि अनौपचारिकमा सागवा यो भयो, अनि धेरै ज्यादा चाहिँ नि अनौपचारिक चाहिँ के भयो? सागवा या भनेको चाहिँ ठाडो भाषा भयो। धेरै कम्पनीमा या साथी नजिकैको मान्छेहरूसँग चाहिँ नि युज गर्ने चाहिँ यो फानमाल पनि हुन्छ है कोरियनहरूले। तर तपाईँहरूलाई इक्जाममा चाहिँ आउँदैन, यति चाहिँ ढुक्काउनुहोस्। तर फेरि पछि नपढ्यो भने तपाईँले बुझ्नु पनि पर्ने हुन्छ, त्यो चाहिँ बुझ्नुहुन्न। त्यही भएर मैले पढेको खासमा यो इक्जाममा चाहिँ आउँदैन, तर पनि पढ्नु चाहिँ अवश्य पर्यो। अब ठाडोको नकारात्मक भाग, नकारात्मक हेर्नुहोस् है, ठाडो नकारात्मक वाक्य, ठाडो भाषा भन्दा हुन्छ, ठाडो भाषा नकारात्मक, नकारात्मक, नकारात्मक वाक्य। सकारात्मक बनाएपछि त नकारात्मक पनि हुनु पर्यो नि त। जान्छु भन्यो भने जाँदिनँ कसरी भन्ने? अब हेर्नुहोस् है, दुई तरिकाले भन्नुपर्छ, दुई तरिकाले भन्नुपर्छ। जहिले पनि त्यो एउटै हो सूत्र चाहिँ, subject plus object plus आन, subject plus object plus आन plus VST plus आ अ आ अ अनि य। यसरी आन आयो भने जहिले पनि तपाईँले जहिले पनि जहाँ जहाँ आन आयो तपाईँले नेगेटिभ वाक्य भनेर बुझिहाल्नुपर्छ है। अनि अर्को पनि त्यो सँगसँगै आउँछ, त्यो सधैँ आइरहेछ। हेर्नुहोस् फेरि अर्को पनि subject plus object plus VST plus जी आना, जी आना, जी आना, यो तल फाचिम हो है, जी आना, न र ह फाचिमा आएर जी आना, जी आना प्लस आ। यो धेरै तपाईँहरूले चाहिँ त्यो दिमाग घुमाउनु पर्दैन है, यति धेरै यो कसरी याद गरिसक्नु भनेर तपाईँलाई अहिले यस्तो लाग्छ, तर त्यो वाक्यमा आएपछि तपाईँ आफै बुझ्न थाल्नुहुन्छ क्या, बिस्तारै बानी पर्न थालेपछि। एउटै कुरा कति दोहोरिन्छ हेर्नुहोस् न, तपाईँलाई यति थाहा भइसक्यो कि आन, यो आन प्लस भिएसटी अनि जी आना, जी आना, यो जी आन सुम्निदा, जिन आना यसरी आयो भने नेगेटिभ भन्ने बुझ्न थालिहाल्नु भयो नि तपाईँले, किनभने कतिचोटि रिपिट भयो नि त यहाँनिर, त्यही भएर। अनि हेर्नुहोस् है,
यो कोरियन भाषामा चाहिँ म्याम यो दुईटा मात्रै हो नेगेटिभ हुने चाहिँ, जस्तो इङ्ग्लिसमा नट भनेपछि हामी बुझ्छौँ नि नकारात्मक।
हो हो, अस्ति हामीले तिन तरिकाले पढेको छौँ। त्यो एउटा आन भइहाल्यो, अर्को चाहिँ जी आन आयो भन्यो, अनि अर्को मोत भन्ने हुन्छ, त्यसको बारे पछि छुट्टै टपिक पढ्नुपर्छ।
हजुर।
अस्ति मैले पढाएको छु तपाईँलाई, मोत भन्ने पनि हुन्छ, त्यसको पनि नेगेटिभ नै बनाउने तरिका हो, तर त्यो कुनै पनि काम गर्न नसक्ने अवस्थामा गर्न सक्दिनँ भन्दा मोतको युज हुन्छ, त्यो हामी पछि पढाउला। छ अर्को पनि एउटा छ, तर त्यो अलिक छुट्टै अर्थमा लाग्ने भएर यहाँनिर लेखेको छैन अहिले। अस्ति तिन तरिकाले नेगेटिभ वाक्य बनाइन्छ, तर त्यो अलिक अर्कै चाहिँ नि हिसाबमा युज हुन्छ, पछि पढौँ है हामी त्यसको बारे, समय आउँछ त्यसको पढ्ने पनि। अब हेर्नुहोस् है, फर इक्जाम्पल कसरी बनाउने भनेखेरि वाक्य, आच्छिम भनेको के हो?
आच्छिम बिहान।
맞아요. 아침에 भनेको बिहान, आच्छिमे नुन, नुन भनेको यहाँनिर मिठासको लागि आयो है। आच्छिमे नुन भनेको बिहान, सँगसँगै वर्ड मिनिङ लेख्दै जानु, बिहान। अनि फ्यल्लो, फ्यल्लो, फ्यल्लो भनेको खासै अर्थात् प्राय। 잠깐만 माथि लेख्नुहोस् न नेपाली। आच्छिमेनुन फ्यल्लो, आच्छिमेनुन फ्यल्लो, फ्यल्लो भनेको प्राय या खासै, प्राय। अनि त्यसपछि फाबुल, फाबुल भनेको के हो?
खाना, भात।
हो, खाना। आन, आन मग, आन मग। अब हेर्नुहोस् न यहाँनिर अ, यहाँ अ आएको भएर यहाँ अ देख्नुभयो नि, यहाँ अको आएको भएर आन मग मात्रै आई। अयो र सुम्निदा बनिदा र अयो आयो भयो भने औपचारिक भइहाल्यो। अनि ठाडो भाषामा चाहिँ यसरी यसरी अनि यति भनेपछि फुल स्टप यहीँ फुल स्टप भयो क्या। अ हेर्नु न यहाँ बन्दा सुम्निदा पनि जोडिएन, यो अयो आयो केही जोडिएन। यसको अर्थ के भयो? बिहान आछिमे नुन भनेको बिहान प्राय।
बिहान प्राय भात खाँदिनँ।
ओ माजायो, माजायो। बिहान प्राय खाना खाँदिन, यसरी। बिहान प्राय खाना खाँदिन, यसरी। अनि त्यसपछि अर्को पनि सट्ट हेरिहालौँ एउटा। अनि अर्थात् यसरी लेख्नुभयो हुन्छ। आनमग भनेर यहीँनिर स्ल्यास दिनु भएर अनि मक्ची आना भन्दा पनि सेम हो, किनभने अघि मासतिर दुई तरिकाको हामीले लेखेको छौँ नि त, यो यहाँ एक यहाँ दुई, दुई तरिका छ। यो फर्स्ट नम्बरको चाहिँ यो आन, यहाँ आन आइसक्यो दो, अनि यसरी पनि बनाउन सकिन्छ। मक्जी मक्तालाई मक्जी
मक्जी।
आना, आ न र ह फाछीमा आएको छ, अनि मक्जी आना, मक्जी आना यहीँ फुलस्टप भयो। मक्जी आना भने पनि त्यही भयो, आनमग भने पनि त्यही हो भयो। भनेको अर्थ के भयो? म खाना खाँदी, बिहान प्राय खाना खाँदिनँ, यसरी। अब अर्को एउटा हेरौँ। यो के हो?
सीता।
सीता भनेको नाम, यो छिप भनेको के हो?
घर। छिबे।
घरमा आन्खा
जा।
हो, आन्खा मासतिर हेर्नु न, आँखा आयो आयो नजोडिकन सिधै आन्खा भने पनि भयो, नत्र खाजी आन। यो फर्स्ट न पहिलो नम्बरको हेर्नुहोस् है, यहाँ पहिलो नम्बरको आन्खा लायौँ, दोस्रोमा अब खाजी आन आना हो, दुईटाको अर्थ एउटै भयो। आन्खा भने पनि खाजी आना भने पनि तपाईँले एउटै अर्थ बुझ्नु पर्यो। सीता घरमा या घर जाँदिनन्,
जाँदिनँ।
जाँदिनन्। अस्ति मैले भनेको छु नि, या आन्खा भन्यो भने म आएको थियो भने यहाँ म छनुन छिबे आन्खा भन्यो भने म घर जाँदिनँ। सीता छिबे आन्खा, सीता घर जाँदिनन्। अनि खुन उनीहरू घर जाँदैनन् भयो भने पनि जाँदैन, आन्खा भयो भने सबैको मिनिङ आउँछ। नेपालीमा जस्तो हुँदैन, कोरियनमा सजिलो छ। हो, यसरी ठाडो भाषाको चाहिँ नि गरिन्छ। ठाडो भाषा प्रश्नात्मक वाक्य, ठाडो भाषा प्रश्नात्मक वाक्य। अब ठाडो भाषाको प्रश्न चाहिँ कसरी गर्ने भनेर तपाईँहरूलाई यसरी पछि कोरियनहरूले तपाईँलाई यसरी नै सोध्छ क्या, कुराहरू सोद्धाखेरि subject plus object plus plus an plus VST plus आ अ या अर्थात् हे भन्ने पनि हे हादाको चाहिँ जहिले पनि हे हुन्छ है, तपाईँहरूले ख्याल गर्नु होस् है। हादा भन्ने भए हादा भनेको गर्नु हो नि, गर्नुलाई चाहिँ हामीले वाक्य बनाउँदाखेरि जहिले पनि हादाको हे यो हुन्छ, अनि छोटो वाक्यमा हे हुन्छ। त्यही आयो अयो र बनिदा सुन्निदा हटाएपछि हुने कुरा नै हो क्या ठाडो भाषा। त्यही भएर हादाको हे हे मात्र हुन्छ। अनि यसरी हामीले दुई तरिकालेबाट subject plus object plus VST अनि प्लस जी, हेर्नु न जी आनायो आयो कि सिधै नेगेटिभ वाक्य भनेर बुझ्नु पर्यो। जी आना, जी आना, यसरी जी आना भन्यो भने प्रश्न वाक्य भयो, प्रश्नात्मक वाक्य भयो। अब जस्तो हेरौँ है फर इक्जाम्पल, म भनेको के हो? म
के?
म हागो, म हागो, यो ह हो है, म हागो सिप्ता भन्ने भव हो, सिप्ता भन्ने भव हो। अनि यहाँ चाहिँ नि म हागो सिफ, म हागो सिफ, यो फ माथि गएर अ जोड्यो, प्रश्नवाचक भयो। म हागो सिफ भनेको के गर्न मन छ, के गर्न मन छ अर्थात् मन छ, अर्थात् यो सिप्ता भन्ने भव चाहिँ चाहनु भन्ने बाटो हो। यो तपाईँलाई अब सिप्ता, सिप्ता भनेको चाहनु, वान्ट, चाहनु, सिप्ता भन्ने भवबाट यसरी भयो। सर्ट भाषामा यसरी। यो इक्जाममा चाहिँ आउँदैन है तपाईँहरूलाई, यति चाहिँ ख्याल गर्नुहोस्। न रिडिङमा आउँछ न त लिसनिङमा आउँछ। यो बोलीचालीको भाषा हो, ठाडो भाषा भनेको बोलीचालीको भाषा हो भनेर बुझ्नुहोस्। अनि त्यसपछि अदि भनेको के हो?
कहाँ?
अदि खा भनेर सोध्यो भने कहाँ जान्छस् भन्नु भनेको जस्तै कहाँ जान्छस्, जान्छस्, कहाँ जान्छस्, अदि खा, अरे जान्छन् हुन्छ। कहाँ जान्छस्, यसरी ठाडो भाषामा आफूभन्दा सानो उमेरको या एकदम मिल्ने साथी या परिवारमा यसरी युज गर्छ। अनि यसरी ल ठाडो भाषाको पनि हामीले हेऱ्यौँ। अब ल यो ठाडो भाषाको पनि लगभग हामीले सक्यो। प्रश्न गर्ने कसरी, नकारात्मक बनाउने कसरी, प्रश्न गर्दाखेरि अस्ति हामीले प्रश्नात्मकमा वाक्य बनाउँदाखेरि डब्लुएच क्वेसन्स भनेर मैले लेखाइदिइहालेको छु तपाईँलाई, त्यो हेर्नु पर्यो तपाईँले, भरे सम्झेर हेर्नु। प्रश्नात्मक वाक्य डब्लुएच वर्डहरूमा के के छ वर्ड मिनिङ कोरियनमा त्यो हेर्नुहोस् तपाईँले, अनि तपाईँलाई आइहाल्छ। त्यस्तो छ। अब अर्को हेरौँ हामीले आदेशात्मक। अब हेर्नुहोस् है अर्को, यो ठाडो भाषाको सकिएको हो। अब अर्कै टपिक आदेशात्मक भनेको आदेश जनाउने, आदेशात्मक अर्थात् अनुरोधात्मक, दात्मक, अनुरोधात्मक, अनुरोधात्मक वाक्य। वाक्य भनेको यो चाहिँ फेरि यो बनिँदा सुन्निँदावाला होइन है। यो तिनवटा वाक्य, यो वाक्य बनाउने नै नियम हो, तर हामीले पढ्दा सुन्दा आयो अर्यो र ठाडो भाषा तिन तरिकाको भाषा चाहिँ सिद्ध्यायौँ हामीले। अनि यसलाई चाहिँ कोरियनमा के भन्छ भन्दाखेरि आदेश भनेको म्यङ, म्यङ, म्यङर्यङ, म्यङर्यङ भनेको आदेश, अनि इना भनेको अथवा भनेर अस्ति मैले तपाईँलाई पढाएको छु नि, इना भनेको अथवा, म्यङरङ इना भनेको आदेश अथवा योछङ, योछङ, योछङ भनेको चाहिँ माग, माग भन्ने हुन्छ, माग अर्थात् अनुरोध। योछङ भनेको माग, माग अर्थात् अनुरोध हो। आदेश जनाउने अर्थात् माग गर्ने खालको प्रश्न भन्ने, प्रश्न नभनौँ, वाक्यहरू कसरी बनाउने भनेर हेरौँ है। अब यसको फर्मुला सिधै लेखौँ, कसरी बनाउने भन्दाखेरि सजिलो छ, अब झन् सजिलो छ, हिजो पढेको भन्दा धेरै सजिलो छ है, हेर्नुहोस्। भिएसटी प्लस सिप सिप्सियो अनि अर्को उ सिप सिओ, सिप्सियो र उसिप्सियो भनेको नुहोस्। अब तपाईँले रट्नु पर्ने कुरा आयो है। भिएसटी प्लस सिप्सियो र उसिप्सियो भनेको के हो भनेर मैले तपाईँलाई सोध्छु भोलि, अनि तपाईँले भन्नु पर्यो कि यो भनेको नुहोस्, गर्नुहोस्, खानुहोस्, हिँड्नुहोस्, सबै कुरा हेर्नु। अब जस्तो फाच्छिम छ भने यदि भिएसटी को अन्त्यमा वाक्य बनाउँदा जहिले पनि किन भिएसटी भिएसटी भनिरहेको छु म, अब त बुझिसक्नु भयो होला। भिएसटीको दा नहटाई वाक्य बन्दैन नि त। अन्तिमको जुन भबलाई चाहिँ नि हामीले दा हटाएर केही न केही जोड्नै पर्छ अनि वाक्य हुन्छ, त्यही भएर हरेक ठाउँ जोडिन्छ। भिएसटीको अन्त्यमा फाच्छिम छ, फाच्छिम भएमा, भिएसटीको अन्त्यमा फाच्छिम भएमा उसिप्सियो, उ सिप सिओ, उसिप्सियो र फाच्छिम नभएमा सिप्सियो, सिप्सियो, सिप्सियो को प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। अब हेर्नुहोस् कसरी प्रयोग हुन्छ। अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अनि अर्को नियम नोट भनेर लेख्नुहोस्, यो पनि नोट नियममै पर्छ। यो चाहिँ के लेख्नु भन्नु भन्दाखेरि वाक्यमा अर्थात् वाक्य बनाउँदा कुनै पनि भिएसटी को अन्त्यमा, कुनै पनि भिएसटी को अन्त्यमा, भिएसटी को अन्त्यमा ल फाच्छिम, ल फाच्छिम आयो भने यो भनेको ल हो, ल फाच्छिम, ल फाच्छिम छ भने ललाई हटाइन्छ, लेख्नुहोस् न, हटाइन्छ। यो त्यस्तै हो क्या, नोटमा नोट बनाएर यो अपवाद मैले भने नि, यो अपवाद हो, अपवाद हटाइन्छ। अपवाद भनेको यो खासमा नहुनु पर्ने, तर एउटा एउटा मात्रै अर्कै अर्कै नियम भइदिन्छ क्या, त्यही भएर त्यस्तो कुरालाई चाहिँ अपवाद भनिन्छ। कुनै पनि चाहिँ नि अनुरोध कसैलाई गर्नु पर्यो भने तपाईँले एकदम अनुरोधहरू गर्नुपर्ने हुन्छ नि त, जस्तो कोरियनहरूसँग कुरा गर्दाखेरि भन्नुपर्छ, केही चाहिँ नि अनुरोध गर्नुपर्छ, भन्नुको मतलब यस्तो गरिदिनुहोस्, भनिदिनुहोस्, सहयोग गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, धेरै भन्नुपर्ने हुन्छ नुहोस् भन्ने कुरा हो। त्यति बेला चाहिँ तपाईँले भबलाई चाहिँ उसिप्सियो र सिप्सियो लगाएर भबमा चाहिँ तपाईँले जोडेर भन्नु पर्यो। अनि कुनै कुनै भबमा चाहिँ ल फाछीमा आएको छ भने ल चाहिँ आफै हटेर जान्छ। यो चाहिँ अपवादको नियम, अपवादको चाहिँ नै रुल हो। अब जस्तो हेर्नुहोस् कसरी बनाउने भन्दाखेरि भब हेर्नुहोस् है। अब जस्तो ओदा, ओदा भनेको के हो भब?
ओदा, ओदा भप।
आउनु।
आउनु।
ओदाको अर्थ के हो नेपालीमा?
आउनु।
आउनु होला।
आउनु।
हो, कति सजिलो छ नि, यति सजिलो पनि जानु भएन भने त पटक्कै हुँदैन नि। फेरि ओदा भनेको आउनु, अनि त्यसपछि माथि के भनेको छ यहाँनिर कसरी जोड्ने लु भन्नुहोस् त, कसरी आदेशलाई आदेशात्मक वाक्य कसरी बनाउने?
आउनुलाई आउनुहोस् कसरी भन्ने लु भन्नुहोस् अब। अब
ओदा सिप सियो।
हो, दा त हटिहाल्छ। त्यसपछि अनि फाच्छिम नभएकोले गर्दा ओ
ओ सिप सियो।
오십시오.
सियो, ओसिप्सियो, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ओ सिप सियो।
अनि त्यसपछि इक्ता भन्ने भयो, ल र ग फाच्छिमसँगै आउँछ। इक्ता भनेको के हो?
हुनु।
हुनु।
इक्ता, ल र ग, इत्ता होइन कि इ ग ता, इक्ता। इक्ता भनेको पढ्नु,
अँ,
पढ्नु, रिड गर्नु। इक्ता भनेको पढ्नु। अनि इक्तालाई पढ्नुहोस् कसरी बनाउने?
इगु सियो।
एकतालाई
सिप सी ओ।
यो
इल्गु सियो।
इक
इल्गु
अँ
यो।
सिप्सियो।
अँ, इल्गु। यहाँ फाचिम आयो नि त, फाचिम आएको छैन भने मात्रै फाचिम आएको छैन भने सिप्सियो जोड्ने, तर फाचिम आएको छ नि त, फाचिम आएपछि त उसिप्सियो जोड्नु पर्यो।
예, 하.
त्यही भएर यसलाई पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस् भयो। पढ्नुहोस् हामीले यसरी बनायौँ। अब जस्तो फर इक्जाम्पल तपाईँले यो धेरै युज हुन्छ है, किनभने तपाईँको चाहिँ नि हुन्छ नि कोरियनहरूसँग बोल्दाखेरि यस्तो गरिदिनुहोस्, यस्तो भनिदिनुहोस्, हरेक कुरा तपाईँले भन्नुपर्ने हुन्छ नि, यति बेला तपाईँले यो बुझ्न जरुरी छ। अब जस्तो इक्जाम्पलको लागि रामसी सी भनेको कोरियन भाषामा यस्तो हेर्नुहोस् ल, यो सीवाला सी चाहिँ बजी हो, यो सीवाला सी चाहिँ बजी हो। अनि त्यसपछि कति यति बजे भन्ने क्या, घन्टा बताउँदाखेरि बजे भनेको त्यो भयो। अनि यस्तो रामसी डबल स आएर सी भयो भने चाहिँ जी भनेको यो चाहिँ रामजी, सी भनेको जी हो है। त्यही भएर रामसी, रामजी भनेर बोलायो। अनि त्यसपछि छरल मलाई मूल, मूल भनेको पानी, छोम, छु।
पानी।
अब हेर्नुहोस् है माथि, अब हामीले पानी माग्दैछ क्या, रामजी मलाई पानी अलिकति, अर्थात् छोम भनेको कहिले पाया भन्ने पनि हुन्छ है। छोम भनेको अलिकति भन्ने, या अलिकति या अलि थोरै भन्ने, या कृपया भन्ने पनि कहिलेकाहीँ हुन्छ। अब रामजी मलाई मूल भनेको पानी, छोम अब दिनुहोस् कसरी बनाउने? यहाँनिर छुदा भन्ने भवबाट आएको हो यो, छुदा भन्ने भवबाट आएको हो। अनि त्यो हामीले वाक्य बनाउँदा यो दा त हटिहाल्छ नि, दा त हटिहाल्छ। अब कसरी बनाउने? फाचिम छ कि छैन यहाँनिर?
छैन।
छैन, थाहा छैन।
फाचिम छैन, छैन भने के जोड्ने?
छिटिप्सियो।
सिप्सियो।
चिप्सियो। चिप्सियो जोड्नु।
오십시오.
माजायो। छुसिप्सियो भनेको मलाई पानी दिनुहोस्। छुसिप्सियो रामजी मलाई पानी अलिकति दिनुहोस्, अर्थात् मलाई अलिकति पानी दिनुहोस्। रामजी मलाई अलिकति, अलिकति, अलिकति पानी दिनुहोस्, पानी दिनुहोस्, दिनुहोस्। अब हेर्नुहोस् है, यो सी भन्ने नयाँ कुरा सिक्नुभयो तपाईँले। सी भनेको जी हो है, यस्तो खालको सी आएको भने जी, रामजी, सीताजी, हरिजी, साथीहरूलाई, आफ्नो सँगैको उमेरको मान्छेहरूलाई लगभग भन्दाखेरि चाहिँ जी लाउने हो। फेरि ठुलो मान्छेलाई चाहिँ नि भन्नुपर्दा चाहिँ अब निम यसरी भनिन्छ। अस्ति हामीले साजाङनिम चाहिँ फोमोनिम अम्मानिम यसरी पढेको थियौँ नि। त्यो भनेको निम भनेको जिउ, निम भनेको जिउ भन्नु खोजेको। अनि सी भनेको चाहिँ जी भनेको है। यो तपाईँहरूलाई अबदेखि मैले कसरी बोलाउँछु भनेदेखि भन्दा कमल सी, खगेन्द्र सी, खगेन्द्रको नाम कोरियनमा भन्नु पर्यो भने खगेन्द्र हुन्छ। खगेन्द्र सी, निखिता सी, फुल्फा सी, रिथा सी, सीथा सी, यसरी भन्नुपर्छ। भनेको रिताजी, सीताजी यसरी भनिन्छ है कोरियामा। यो चाहिँ लिसनिङहरूमा पनि आउँछ तपाईँको सी भन्ने कुरा चाहिँ। ल रामजी मलाई पानी दिनुहोस् यसरी। यो चाहिँ नि हामीले के को बनायौँ भन्दाखेरि यहाँनिर व्यञ्जन नभएको बनाइरहेको छौँ। अनि अब अर्को एउटा हेरौँ। अघि हामीले ल मक्ताको बनाउँ न त। यो पढ्नुहोस् त के हो?
खन्गाङ।
खगाङ।
खन्गाङ।
खङ्गाङ।
सबैजना बोल्नुहोस् है, बोल्न मिल्ने जति। हाम्रो म्यामहरू अहिले आजकल बोल्नु छोड्नु भयो। रिता, सीता, निकिता म्यामहरू। खङ्गाङ उइहेस ख्वा ख्वाइल ख्वाइल ख्वाइरुल उल, यो लमाथि गएर रुल भयो, ख्वाइरुल। म अब मक्ता भन्ने भव आयो। यहाँ के मक्ता भनेको खानु भन्ने भव हो। अब खानु भन्ने भवलाई खानुहोस् कसरी बनाउने लु भन्नुहोस् अब।
मगु सिप्सियो।
हो, मगु सिप्सी हो। किन भन्दाखेरि फाछीमा आयो नि त यहाँनिर, त्यही भएर फाछीमा आयो भने उसिप्सी हो। खङ्गाङ उएस भनेको, खङ्गाङ भनेको मिनिङ, वर्ड मिनिङ चाहिँ तपाईँले साह्रै याद गर्नु। खङ्गाङ भनेको स्वास्थ्य, स्वास्थ्य, स्वास्थ्य हो, स्वास्थ्य झम्कामान स्वास्थ्य, स्वास्थ्यको हेल्थको लागि, गुड हेल्थको लागि भन्नु खोजेको। स्वास्थ्य उइहेस भनेको को लागि। यो तपाईँलाई पछि पनि वर्डमा आउँछ। तपाईँले जहाँ जहाँ उइहेस भन्ने आयो को लागि, स्वास्थ्यको लागि। ख्वाइल भनेको फलफुल, ख्वाइल भनेको फलफुल। मगुसेयो भनेको खानुहोस्।
खानुहोस्।
नुहोस् भनेको अघि हामी यो के पढिरहेछ त हामीले, यो त अनुरोध अथवा आदेशात्मक भनेको आदेश, यस्तो गर्नुहोस् उसो गर्नुहोस् भनेको चाहिँ भनेको पनि भयो। अर्थात् के भनेको नुहोस्, केही काम अड्याएको भए पनि भयो, अनुरोध गरेको जस्तो पनि भयो। हो, यो कसरी भन्ने, खानुहोस् ल, स्वास्थ्यको लागि फलफुल खानुहोस्, यसरी भयो।
म्याम,
हजुर।
जस्तो अब यो हामीले यो सेन्टेन्स बुझ्नको लागि त मिनिङ नै घोक्नु पर्ने भयो त।
हो नि, हो नि। तपाईँले यहाँनिर हो, मैले तपाईँलाई हरेक पटक दोहोऱ्याएको कुरै त्यही हो।
मिनिङ चाहिँ धेरै इम्पोर्टेन्ट छ।
यहाँ तपाईँले खङ्गाङको मिनिङै बुझ्नु भएन, उएसको मिनिङै बुझ्नु भएन, ख्वाइल भनेको के हो बुझ्नै भएन भने उसिप्सियो भनेर बुझेर अर्थ के छ भन्नुहोस् त लु, बुझेर अर्थै छैन। त्यही भएर मैले तपाईँहरूलाई मिनिङ पनि पठाइदिएर हुन्छु, तर पढ्नै हुन्न तपाईँहरू, अनि आउँदै गर्नुहुन्न तपाईँले। मिनिङ त धेरै इम्पोर्टेन्ट हो नि। यहाँ मिनिङ आएको आएकै छ है, कति धेरै आइरहेछ मिनिङ। यसरी खङ्गाङ उएस। र हामीले अब माथि एउटा नियम के भनेको छ भन्दाखेरि यहाँनिर हेर्नु, नोटमा के लेखेको छ हामीले नोटमा ख्याल गर्नुहोस् त। वाक्य बनाउँदा कुनै पनि भिएसटीको अन्त्यमा ल खाचिम छ भने ललाई हटाइन्छ।
पनि।
यो चाहिँ नियम नै अपवादको रूपमा नियम नै यस्तो हो। अब त्यसको बारेमा हेरौँ है। जस्तो ल हट्ने, यस्तो भनौँ न, ल हट्ने, हट्ने भव भनेर ल हट्ने उदाहरण भनौँ न त, उदाहरण अर्थात् इक्जाम्पल भनौँ।
फाल्दा।
ल हट्ने इक्जाम्पल कसरी हेर्नु भन्दाखेरि यल्दा भनेको खोल्नु मात्रै लेख्नुहोस्, मुन भनेको ढोका लेख्नुहोस् न, यसो भन्नु पर्यो।
खोल्नु।
मुन भनेको ढोका, अस्ति इक्जाममा आएको थियो। उल भनेको लाई, मुनुल यसरी कसरी भन्नु पर्यो, मुनुल, यो तलको नमाथि उसँग गएर मुनुल ढोकालाई य, अब यल्दाको य आफै हटेर गयो है, हेर्नु है यहाँ य सिप्सियो, य सिप सिओ, यसिप सिओ भनेको ल फाची हेर्नु न, यहाँ माथि फाचीमा त यल्दा छ, ल छ, तर ल आफै हटेर गएर मुनुल भनेको ढोका, यल्दा भनेको खोल्नु, अनि उसिप सिओ भनेपछि नुहोस् भयो भनेपछि ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, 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 ढोका खोल्नुहोस्, यसरी ढोका खोल्नुहोस्। अब त्यस्तै भयो। अब अर्को पनि एउटा भब छ, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु भन्ने भव हो, बनाउनु, बन्दुल्दा भनेको बनाउनु हो। अब बनाउनु भन्ने भवलाई बनाउनुहोस् भन्दा कसरी भन्ने भन्दाखेरि यहाँ पनि ल फाचिमा आयो नि त, अब कस्तो हुन्छ भन्नुहोस् त। ल आफै हटेर गयो, हेर्नुहोस् त, ल आफै हटेर गएर के भयो? मान्द सिप्सियो।
माल्दु।
फाचिम ल हट, यहाँ हेर्नु न, यो अपवाद हो है। यहाँ फाचिम त नि फाचिम ल छ, अनि फेरि उ सिप्सियो आउनु पर्ने हो खासमा नियमअनुसार, तर यो अपवाद भएर चाहिँ ल आयो कि आफै हटेर जान्छ। यो अरू बेला हट्ने होइन कि यो चाहिँ नि आदेश गर्दा कुनै पनि नुहोस् भन्ने शब्द तपाईँले भन्नु खोज्दा नुहोस् भनेको आदेश अथवा अनुरोधात्मक वाक्य बनाउँदा चाहिँ ल आफै हटेर गएर यो अपवाद हो। मान्दु सिप्सियो भनेको बनाउनुहोस्, बनाउनुहोस्। ल यसरी हुन्छ। ल वाक्यहरू यसरी बन्छ है त।